नमस्कार मेरा सम्पूर्ण साथीहरूमा, विशेष मेरो यो आइतबारे कविता श्रृङ्खलाको आज 64 श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत जनाउँदै म तपाईँहरू समक्ष प्रस्तुत छु। र सुरुमै म के भन्छु भने मैले यसरी आइतबारे कविता श्रृङ्खला प्रस्तुत गर्दै आइरहेको छु, हजुरहरूको माया र प्रेरणा पनि पाइरहेको छु। र आज आएर म मेरो आइतबारे कविता श्रृङ्खलाको 64 श्रृङ्खलामा उपस्थित छु। र मेरो पछाडि केही प्राकृतिक साउन्डहरू आवाजहरू पनि आइरहेको छ, तर पनि यसलाई ध्यान नदिएर कवितालाई ध्यान दिनुहोला। कवितामा मैले एउटा सदैव कवितामा मैले एउटा यथार्थ पोख्ने गरेको हुन्छु र आजको कवितामा मैले यथार्थ नै पोखेको छु। र मेरो आज कविताको शीर्षक छ पुरुषको आँसु। कसले भन्यो पुरुष रुँदैन भनेर, कसले भन्यो पुरुष रुँदैन भनेर, कसले भन्यो पुरुषको आँसु हुँदैन भनेर, तिमीले देखेको छैनौ होला पुरुष रोएको पुरुषको हृदय पग्लेको, पुरुष रोएको पुरुषको हृदय पग्लेको। पुरुषको आँसु त मन्दाकिनी हो, पुरुषको आँसु त मन्दाकिनी हो, जो लुकेको हुन्छ बलुवा कोट्याएर हेर, बलुवा कोट्याएर हेर पानी आफै आउँछ, बलुवा कोट्याएर हेर पानी आफै आउँछ। त्यो रुग्णतामा पानी लुकेकै हुन्छ, त्यो रुग्णतामा पानी लुकेकै हुन्छ। उसमा दलदल हुँदैन, उसमा दलदल हुँदैन, तर पनि पानी लुकेकै हुन्छ, तर पनि पानी लुकेकै हुन्छ। पुरुष हृदय कहिले रुक्न हुँदैन, पुरुष हृदय कहिले रुक्न हुँदैन। यति हो, पुरुष आँसु लुकाएर हाँस्न जान्दछ, पुरुष आँसु लुकाएर हाँस्न जान्दछ। बाध्यता उसको दुःखमा पनि बाँच्न जान्दछ, बाध्यता उसको दुःखमा पनि बाँच्न जान्दछ। लग्न गाँठोले कहिले आँसु पुज्दैन पुरुष, लग्न गाँठोले कहिले आँसु पुज्दैन पुरुष। त्यहाँ त हाँसो हुन्, त्यहाँ त ऊ हाँसे पनि, त्यहाँ त ऊ हाँसे पनि असल जिन्दगीको सुरुवातमा कठिनताको आँसु मनमनै रुन्छ पुरुष। असल जिन्दगीको सुरुवातमा कठिनताको आँसु मनमनै रुन्छ पुरुष। कसले भन्यो, कसले भन्यो पुरुषले आँसु झार्दैन भनेर, कसले भन्यो पुरुषले आँसु झार्दैन भनेर, ऊ हिउँदमा पनि वर्षन्छ, ऊ हिउँदमा पनि वर्षन्छ। भेल मन मनै लुकाएर रुन्छ पुरुष एकान्तमा, भेल मन मनै लुकाएर रुन्छ पुरुष एकान्तमा। कसले भन्यो पुरुषको आँखा भिज्दैन भनेर, कसले भन्यो पुरुषको आँसु हुँदैन भनेर। र आदरणीय श्रोतावर्ग, र यसरी मैले यो कवितालाई आकाशवाणी खरसाङबाट प्रस्तुत हुने साहित्य सृजना कार्यक्रममा पनि प्रस्तुत गरिसकेको छु। र तपाईहरुलाई विशेष के अनुरोध छ भने साहित्यलाई तपाईहरुले प्रत्येक मानसपटमा पुर्याउनको निम्ति मेरो यो आइतबारे कविता श्रृङ्खलालाई सेयर गरिदिनुहोस्, किनभने हामीले थुप्रै त्यस्तो त्यो उत्पटाङ भिडियोहरूलाई सेयर गर्छौँ भने यति एउटा कविताको यो साहित्यको भिडियोलाई तपाईहरुले सेयर गरिदिनु हुनेछ। आशा एवं भरोसासितै हजुरहरूबाट बिदा लिन्छु। सबैको दिन शुभ रहोस् अनि आउने बडा दशैं हजुरहरूको मङ्गलमय बनोस्। धन्यवाद।